त्यसकारण यो त गठबन्धनको काम हो। गठबन्धनको कुरा कता तपाईँले यता एमालेतिर ल्याउनु हो, विष बमन। उहाँले भनेको कुरो अलिक जस्ता तस्तै भन्नुभयो भने तपाईँ माओवादी हो, म उत्साहित हुन्छु, छोरी जिताइदियो भने उत्साहित हुन्छु म। विश्वास गर्छ गर्दैन भन्ने होइन, ज्योतिषीहरूको कुरा हो क्या, मैले भनेको मेरो कुरा होइन, मैले ज्योतिषीहरूको कुरा भने। ज्योतिषी एउटा ग्रह दशा हेर्ने ज्योतिषी हुन्छ नि, एउटा राजनीति हेर्ने ज्योतिषी हुन्छ। अब अहिले चाहिँ दुवै प्रकारका ज्योतिषीहरू गठबन्धनका अगाडि महासङ्कट उत्पन्न हुँदैछ भन्छन्, यो ज्योतिषीहरूको कुरा हो। होइन भने प्रधानमन्त्रीज्यूले ठ्याक्कै ठ्याक्कै मिलाउने आफ्नै ज्योतिषी हुनुहुन्छ नि उहाँको, उहाँलाई बोलाएर सोध्नुभयो हुन्छ। मैले त्यही भनेको छु। र गठबन्धन रहन्छ रहँदैन भन्ने मेरो त्यसमा कुरा छैन, तर ज्योतिषीहरूको भनाइ चाहिँ गठबन्धनका लागि सबभन्दा ठुलो खड्को त यही वैशाख 30 नै हो। यसैमा गठबन्धनलाई साह्रै ठुलो मर्का पर्नेवाला छ। कस्तो दिन छानेर उहाँहरूले राख्नुभयो चाहिँ ज्योतिषीहरूको भनाइ है। यो वैशाख 30मा त उहाँहरूलाई त हुनसम्मै हुन्छ क्या, ढाडै भाँचिने गरी त्यस्तो हुन्छ भन्ने ज्योतिषीहरूको कुरा है, यो मेरो कुरा होइन, म ज्योतिषी होइन, तपाईँहरूलाई भ्रम नरहोस्। विष बमन भनेको के हो? त्यो मैले ठिक ढङ्गले आलोचना गरेको छु, त्यसलाई विष बमन भनिँदैन। विष बमन भनेका झुटा नचाहिँदा कुराहरू बकवास गर्ने कुरालाई भनिन्छ। विष बमन गर्ने भनेको विषभित्र छ त्यसलाई चाहिँ नि बाहिर ओकल्ने कुरालाई, बमन गर्ने कुरालाई विष बमन भनिन्छ। न हामीभित्र विष छ, न हामी बमन गर्न पर्ने अवस्थामा छौँ। त्यस कारण यो त गठबन्धनको काम हो। गठबन्धनको कुरा कता तपाईँले यता एमालेतिर ल्याउनु हो, विष बमन। विष बमन गर्ने कामको एब्सोल्युट ठेकेदारी गठबन्धनको, गठबन्धनका नेताहरूको। अनि अर्को तपाईँलाई भनौँ, उहाँले भनेको कुरो अलिक जस्ता तस्तै भन्नुभयो भने तपाईँ माओवादी हो होइन? अच्छा, उहाँले भनेको कुरो अलिकति जस्ता तस्तै ल्याउनु भएन क्या, गर्नु पर्दैन। जनतालाई भयरहित वातावरणमा चुनावमा सरिक हुने पाउने वातावरण हुनुपर्छ। गठबन्धनको एउटा हर्ताकर्ता मैयौँ भन्ने नेताले जनतालाई ललकारेर धम्काएर होइन भने दुर्घटनामा देश जान्छ भनेर तर्साएर, यसरी तर्साएर भोट माग्न पाइन्छ? अनि उहाँहरूको क्रियाकलाप कस्तो छ? उहाँका कार्यकर्ताले हिजो मात्रै एमालेका रुकुम पश्चिमका घरमै बसिराखेका कार्यकर्तामाथि घरमै गएर आक्रमण गरेर अङ्गभङ्ग गर्ने, नराम्ररी हमला गर्ने, आपराधिक फौजदारी अभियोगका कामहरू गरेका छ माओवादीले। त्यही माओवादी धम्काउँछ जनतालाई। माओवादीको एउटा नेताले एकातिर उकास्छ, अर्का नेताले अर्कातिर धम्काउँछ र यसरी त्रासको वातावरण देशमा सिर्जना गर्छ। निर्वाचनका बेला त्रासको वातावरण सिर्जना गर्नु आचार संहिता विपरीत हो कि होइन? जनतालाई धम्काउनु सोझै आचार संहिता विपरीत हो कि होइन? र धम्काउँदै प्रचण्डले यदि मेरी छोरीलाई जिताउँदैनौ भने ठुलो दुर्घटना हुन्छ। उत्साहपूर्वक के भनेका छन् उनले? रुखवालाहरूले हँसिया हथौडामा छाप लाउनै पर्छ, लाउन तयार हुनै पर्छ। होइन हँसिया हथौडामा छाप लगाइन्न भन्ने हो भने दुर्घटना हुन्छ। मेरी छोरीलाई यदि खुरुखुरु भोट हालेर जिताउने हो भने म के खुसी हुन्छु कि प्रसन्न हुन्छु कि के अरे, एउटा शब्द छ नि त्यहाँ, म उत्साहित हुन्छु, छोरी जिताइदियो भने उत्साहित हुन्छु म। त्यसो भयो भने यो गठबन्धन 10, 15, 20 वर्ष पनि टिकाउन सक्छु, त्यो मेरो प्रतिबद्धता छ। वाह राजनीति! छोरीलाई भोट दिनुपर्ने कुरा के हो भने उनलाई उत्साहित बनाउनका लागि। उनी उत्साहित भए 10, 15, 20 वर्ष गठबन्धन यो वास्तवमा अपराधी गठबन्धन हो। अनि यस्तो गठबन्धन कायम राख्ने होइन, भोट दिएन भने चाखौला पखौला भन्ने, यो अत्यन्तै गलत हानिकारक कुरा हो। त्यो आचार संहिता विपरीतको कुरा हो र अराजनीतिक कुरा हो त्यो।
अर्कोले
अध्यक्षज्यू,
अध्यक्षज्यू, जस्तो यहाँले गठबन्धन मैले चाहे भने गठबन्धन म एकैछिनमा टुटाइदिन सक्छु भनेर विगतमा पनि अहिले पनि भन्दै आउनु भएको छ। कुन कार्डले चाहिँ गठबन्धन टुट्छ अलिक प्रश्न पारिदिनुहोस् न।
एकैछिनमा कहिले पनि भनेको छैन। हो, यस शब्दमा अलिकति ध्यान दिउँ न। एकैछिनमा म किन भन्थेँ, तर हामीले चाह्यौँ भने एक हप्ता लाग्दैन, यो एक हप्तामा त ढल्छ ढल्छ,
कसरी भनिदिनुहोस् न।
केही भन्नै परेन नि। बिरालो किन्नु पर्दैन भन्ने तपाईँलाई थाहा छैन? जसले ठुलो कचौरा दुध भात दिन्छ उसै कहाँ जान्छ, त्यसको कुनै सवाल जवाब छ?
माओवादीलाई तपाईँले प्रस्ताव गर्नुहुन्छ भन्ने कुरा हो।
मैले
काङ्ग्रेसले भन्दा बेसी चाहिँ तपाईँहरूले भाग दिनुहुन्छ।
होइन, हाम्रो क्रय शक्ति काङ्ग्रेसको भन्दा बढी छ। बिरालाको
जस्तो आज यो तपाईँले।
अहिले तपाईँको पुग्यो फेरि अर्को।
अध्यक्षज्यू, जस्तो निर्वाचन आचार संहितामा।
यही 2079 साल वैशाख 30 गते शुक्रबारका दिन स्थानीय सरकार निर्माणका लागि जनप्रतिनिधिहरूको निर्वाचन सम्पन्न गर्न गइरहेका छौँ। यो निर्वाचन स्थानीय तहको सरकार गठन गर्नका लागि जनादेश दिने संविधान प्रदत्त सार्वभौम मताधिकारको अभ्यास गर्ने महत्त्वपूर्ण अवसर हो। यस निर्वाचनका माध्यमबाट हामीले आफ्नो रोजाइका प्रतिनिधिहरू चयन गर्ने मात्र होइन, नेपाल र नेपालीको भावी गन्तव्यको मार्गचित्र समेत निर्धारण गर्नेछौँ। म सबै आदरणीय मतदाताहरू समक्ष उत्साहपूर्वक मतदान गर्नुहुन हार्दिक आग्रह गर्दछु। निष्पक्ष, भयरहित र शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गर्न आवश्यक सहयोगका लागि सबैसँग अपिल गर्दछु। नेपाली जनसमुदायमाझ उदाएको जनताको राजनीतिक दल नेपाली जनसमुदाय माझबाट उदाएको जनताको राजनीतिक दल नेकपा एमाले सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूको घर आँगनमा यहाँहरूको आशीर्वाद माग्न आएको छ। आगामी 5 वर्षभित्र सबै गाउँ नगरलाई समग्र विकास, सुशासन, सामाजिक न्याय सहितको समतामूलक एवं समृद्ध युगमा प्रवेश गराउने प्रतिज्ञाका साथ एमाले आम मतदाताहरू समक्ष प्रस्तुत भएको छ। आर्थिक विकासका क्षेत्रमा, आधुनिक भौतिक पूर्वाधार विकास निर्माणका क्षेत्रमा, ग्रामीण तथा सहरी पूर्वाधार विकासका क्षेत्रमा र शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाइका क्षेत्रमा मात्र होइन, रोजगारी, सामाजिक सुरक्षा, संरक्षण तथा रूपान्तरण लगायतका क्षेत्रहरूमा समेत मानव जातिले सयौं वर्ष लगाएर हासिल गरेका उपलब्धिहरू नेपालमा एक दशकभित्रै हासिल गर्ने अठोट नेकपा एमाले लिएको छ। यो राष्ट्रिय अठोट पुरा गरी छाड्नका लागि भिजन, नीति र कार्यक्रम सहितको विस्तृत घोषणापत्र यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। हाम्रा गाउँ नगरमा शताब्दीौँदेखि व्याप्त बेरोजगारी, गरिबी, विपन्नता, अभाव, कुप्रथा, कुसंस्कार, असमानता र कमजोर मनोबलको अन्त्य गर्ने सङ्कल्प नेकपा एमाले लिएको छ। नेकपा एमाले विकास, सुशासन र मानव सुखका दृष्टिले नेपाललाई विश्वकै सर्वश्रेष्ठ देश बनाउन चाहन्छ। हामीले देश र जनताको निरन्तर सेवालाई आफ्नो प्रमुख कर्तव्य ठान्दछौँ। हाम्रा लागि नेपाल, नेपाली जनता र नेपालको अत्याधुनिक विकासभन्दा माथि केही छैन। एमाले यही आदर्शमा समर्पित थियो, छ र हुनेछ। त्यसैले हाम्रो मूल ध्येय समृद्ध नेपाल, सुखी नेपाली हो। यो राष्ट्रिय ध्येयलाई साकार पार्नका निमित्त अवलम्बन गर्नुपर्ने नीति तथा कार्यक्रमहरूका बारेमा मैले विभिन्न अवसरहरूमा यहाँहरू समक्ष आफ्ना धारणाहरू राख्दै आएको छु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, राष्ट्रिय गन्तव्य तय गरेर सङ्कल्पका साथ अघि बढेमा मात्रै त्यसलाई साकार पार्न सकिन्छ। त्यसका लागि भिजन र त्यो भिजन बोक्ने व्यापक, सुदृढ, अनुशासित र गतिशील सङ्गठन चाहिन्छ। त्यस्तो सङ्गठनले मात्र गन्तव्य साकार पार्नका लागि सुरु भएको यात्रामा आउन सक्ने चुनौतीको डटेर सामना गर्न सक्दछ। राष्ट्रिय सङ्कल्पको कार्यान्वयन गर्न र कार्यान्वयनलाई निरन्तरता दिन देशमा एउटा भिजनरी र कृत सङ्कल्पित राष्ट्रिय शक्ति आवश्यक पर्दछ। त्यस्तो राष्ट्रिय शक्ति र त्यस रूपमा तीव्र गति एवं उत्साहका साथ विकास गर्न सक्ने राजनीतिक दल नेकपा एमाले बाहेक अरू कुनै देखिँदैन। एमालेमा मात्रै राष्ट्रिय आँट, सङ्कल्प र आत्मविश्वास छ। हामी आम नेपाली जनतालाई यस उद्देश्यका लागि गोलबन्द बनाउन सक्छौँ। राष्ट्रिय परिवर्तन र रूपान्तरणको महाअभियानमा विश्वासका साथ अघि बढाउन सक्छौँ।